हो नि सेपमा तिनवटा खोला तर्नुपर्छ त ससुराली आउन नि। प्रोफेसनल स्टाइलले हुँदैछ यसको, आज दामी कटिङ हुँदैछ।
त्यो अयानको बाउले नि कुखुराको मासु थिएन भन्छ।
फेरि म तिमीले गर्दा म भाइरल हुन्छु भनेर भाग्यो। ल यहाँ फुच्चेपाटीमा आएछ, भोलि जाँदैछु म। नानीहरू चाहिँ अस्ति नै आएर बसिरहेछ, आमा र अयान चाहिँ। अन्त आज अब अफिसबाट आउँदा ढिलो भयो। अनि यसरी नै माया गर्दै आइएमलाई कोप्चे गाउँ भ्लग। आजको भ्लगमा चाहिँ अब के हो भने अब यसो यहाँ आउँदा चाहिँ मजा रमाइलो हुन्छ नि त, यस्तो देख्नु पाउँछ हो। सुनसान चराहरू है कराइरहेको, यो खोलाको आवाज एकदम रमाइलो हुन्छ है। त्यही भएर चाहिँ आज चाहिँ धेरै भयो नआएको, अस्ति आएको थिएँ हामी, धेरै भयो भन्नु पनि 2-3 महिना भयो होला। त्यहाँदेखि चाहिँ म चाहिँ आएको थिएँ कि, तर अब यसो बस्ने गरी चाहिँ आएको थिएन। अहिले चाहिँ बस्ने गरी हामी चाहिँ पर्सि फर्किने हो। ससुराली बस्तीमा हुनु पनि फाइदै छ, यसो बेला बिहान रिफ्रेस हुनु आउनु पाउँछ, रिफ्रेस गर्नु आउनु पाइन्छ। अब हेर्नुहोस् है, यहाँ पनि खोला एउटा, अघि एउटा भइगयो, यहाँ पनि एउटा खोला। अब त्यहाँ गएपछि अर्कै आवाज आउँछ त्यो भित्र गएपछि। अब यहाँ एउटा लास्ट खोला हो यो चाहिँ। अन्त तिनवटा खोला तर्नुपर्छ, तिनवटा खोला तर्नुपर्छ त ससुराली आउन नि। रेस्ट गर्नै पऱ्यो नि। यहाँनिर चाहिँ सिधा सिधी ए दर्शनी चाहिँ यही हो, यहाँ त लात्रो छ दर्शनी। थाके पनि अहिले पनि पर्खिरहेको होला, कहिले आउँछ नि त्यो। हिजो अस्ति नै आएको, 2 दिन अगाडि नै। चलक्कै हुन्छ, तर त्यति नै राम्रो फाइदा हो। पहिला त त्यहाँ झन् यहाँबाट त्यहाँ पुग्दा मैले चाबी बिर्सिन्थेँ कि, यस्तो टन्टनी घाममा आएर लान्थेँ। त्यही भएर अलिकति यहाँ बस्दाखेरि जिउहरू पनि अलिकति फुर्ती, खानाहरू पनि पच्ने है। अहिले बजारमा बसेपछि बाइकमा गाडीमा हिँडाइ छैन। आमा चाहिँ मजा आउँदैछ। के ल्याइदिएछ यहाँ? खाना पाक्दैछ। ल ए अन्डा खाने, सुँगुर खाने, पर्क खाने, पर्क खाने चाहिँ पर्क ल्याइरहेको छ ब्यागमा। म चाहिँ चुवा चाहिँ बनाउनुपट्टि लागेको। पर साग छ,
लामो लामो त पर त्यो उकाल्दै।
यी साग चाहिँ पर्क सबै अब यहाँ साग त्यहाँ छ हो। आमा पनि जानुभएको होला हो। अब क्रिसमसमा भेट हुन्छ, आमा पनि भोलि जान्छ।
तिहारमा आउँदैन अन्त?
हजुर तिहारमा, अब तिहारमा आफै बिजी हुन्छ,
तिहारतिर आउँदैन? ए
तिहार सक्ने बित्तिकै हिँडी त हाल्नुपर्छ कामतिर, अन्त के गर्नु।
कहाँ? ए।
लो अब बत्ती पनि बल्यो, ओ किराहरू पनि चरक चरक कराउँदैछ हो। रमाइलो हुन्छ नि बेलुका, शान्ति। यिनीहरू नयाँ अघि भर्खर नुहाइदिँदै थियो सँगै, यहाँ रहेछ। अन्त नुहाएर चाहिँ सफा भएर बसिरहेको छ। अब भोलि त फर्किने हो, ऐन पनि धेरै दिन बस्यो, बोजू पनि फर्किने, म पनि फर्किने। ए साफसफाइ हुँदो रहेछ फेरि। गुड गर्ल, गुड गर्ल, के हुँदैछ अरे? गुड गुड, लुगा धुँदो रहेछ यहाँ, धुनुपर्छ।
भाइले खान्छ भनेर पूजा ल्याए।
सेतो अब यसो अलिकति साग हालेर चाहिँ दामी हुन्छ नि। अब बेलुकाको डिनर चाहिँ फेरि यहाँ भाइ बसिरहेछ।
आमाले
अब म तिमी भागेँ, फेरि म तिमीले गर्दा म भाइरल हुन्छु भनेर भागेँ हो। अब म तिमीले गर्दा म फेरि बढाइदिँदैन नि सब्सक्राइबर चाहिँ। रमाइलो त आएको बेला पनि त हो।
कसले किनिदिएको त्यो?
माया लाग्छ अस्ति भर्खर ल्याएको ऊ छुटिरहेको कि परीले यसो यसो उठायो कि ऊ
यो राख है, क्रिसमसमा सजाउनु पर्छ भन्यो मैले बाहिर। ल आमाले भन्यो कि राखिदिनु अरे सुसनले क्रिसमसमा सजाउँछ।
आमा हुँदैछ हो। अन्त भोलिपल्ट टिका लगाइदिएको।
कसो कसो हेऱ्यो बोजूलाई नि आएको माथि गएर बोजूलाई यसो हेरी।
त्यो चाहिँ अघि नै भनिहालेँ नि, अब यहाँ सुसङले बनाउँदैछ। अब यहाँ लास्टमा टचिङ चाहिँ दिँदैछ, यहाँ बुढीले दामी गरिदिन्छ त, टचिङ चाहिँ दिन्छ होइन।
बेलुकाको तोरण के 8 बजी आउँछ?
ए अब अलिअलि यो चाहिँ बेलुकाको हामीले डिनर आज चाहिँ अब हामीले गर्दा टाइमिङ बिग्रिरहेछ, बजारका मान्छे आए त्यस्तै हुन्छ नि त।
होइन, आएन 8 बजीसम्म ड्युटी।
यहाँ भाउजूको पनि खानाको टाइमिङ बिग्रिरहेछ, 4 बजी खाइसक्ने।
उसके बाद
म तिमीले चाहिँ खाएँ त ढुक्कै लाग्यो, म तिमीले खाएँ, आमा र हामी चाहिँ अब कस्तो मिठो हुन्छ अन्त। ए भाउजूको पनि आउँछ निकै आजकल। पिसेँ मेरो बुढीले नपिस्नु यसो चोक्टा चोक्टा खानु पऱ्यो नि होइन, डल्लेको। अघि टिपेको थिएँ नि हामीले, त्यही पिसेको। सुपारी खाने टमाटर यहाँ अँधेरो भयो होला। ए यस्तोमा हो फेरि एकछिन ल सुपारी दिँदैछु।
इन्टरटेनमेन्ट होइन नि फेरि त्यो उयो के भन्छ नि भक्ति न विश्व इन्टरटेनमेन्ट सिलगढीको त्यो
भक्ति
त्यो त मजा आउँछ त आपा भने।
गाडी बजाउँछ नि। त्यो मान्छेले पहिला उयो गर्दाखेरि के कति त हुने 61 त्यस्तोहरू हुन्थ्यो, अहिले हेर्नु न मजाले गरेर ऱ्यापहरू पनि गरिहाल्छ, गिटार पनि बजाइहाल्छ।
आमेरमा बसिन, भोक लाग्यो? हाँ
है चाहिँ।
यो यही हो चिम्बु भन्ने बाबुलाई, बाबुको दुश्मन यही हो है।
भोक लाग्यो
चाहिँ खाना खानु थाल्यौँ, यहाँ पनि खाँदैछ आज लास्ट हो।
भाइ?
यहाँ यसलाई दामी डान्स गर्छ फेरि, भित्र डान्स गर्छ लाग्छ भाइ, बिस्तारो मुनि लाग्छ।
अच्छा
ट्रक लभर चाहिँ यहाँ छ नि। अब हामी फेरि जाने हो अहिले। के गर्नु जाने यहाँ? के अरे? ओके
है,
पाला ट्रेडिसनल स्टाइल हटिहाल्नु। म तिमीले खाएन, म तिमी भागिहाल्छ, भिडियो गर्छ न रहेछ भने
त्यो चाहिँ अयनको बाउले नि बहिनी तैँले राख्दैन मलाई मासु, कुखुराको मासु राख्दैन भन्छ।
पान पाउँदा चाहिँ कस्तो हुन्छ?
आपा जाउँ अब। आपा मेरो धोइदिनुहोस् न। तपाईँ
म चाहिँ जान्छु, बोजू चाहिँ बस्छ नि हो।
ए आमा दिदिनुहोस् न।
मैले अघि धु भनेको थिएँ।
अब चाहिँ हामी
मेरोमा पुरानो चप्पल छ, देऊ न।
त्यो पखाल्दा के हुन्छ होला यसले?
कहाँ जाने रे भाइ?
एउटा पक्रिनु।
पान खायो, अब चाहिँ हामीले खाना पनि खाइसक्यो, आमाले पनि खाइसक्यो है। अनि भाँडा बल्दैछ त
ओ थाहा
बिचरा, लास्टमा लिरिस पारेकै हुन्छ नि त बिजोग चाहिँ
त्यस्तो भएर के हुन्छ?
बस्नेमा, तर पानीको दुःख हुँदैन है। ल हामी चाहिँ अब जाने, अघि भनिसकेको होइन, 4 बजी बस्तीमा 7 बज्यो, त्यसको टाइम होइन, 4 बजी जिम जान्छु भनेको थियो। हाम्रो आपामा अब खाना खाँदैछु, पुरा म्युनिसिपालिटीमा अफ दिन्छ। यसरी नै माया गरिदिनुहोस् अहिले कोप्चुको ब्लगलाई। अनि अब यस्तो बेला बेलामा हुन्छ, बेसी 2 महिना 3 महिना छिटो आयो नि, 1 महिनामा रमाइलो हुन्छ। आजको ब्लग चाहिँ अब ससुराली आएको छ नि त। अब ल ल अब एकछिन हामी मङ्गल दाजुकोमा गएको। अन्त यसरी चाहिँ तपाईँहरूलाई फेरि भन्दैछु है, नानीहरूलाई चाहिँ यसरी गाउँ बस्तीमा तपाईँको या आफ्नो कोही न कोही त हुन्छ नि आफन्त, लगेर चाहिँ हप्तामा महिनामा बेसी महिना 4-5 घन्टा चाहिँ खेलाउनुपर्छ है नानीहरूलाई, नभए चाहिँ फेरि परेन। भ्याकुत्ता वाक्क खै पक्रिन अन्त। त्यहाँनिर चाहिँ स्नेक्सहरू आएर चाहिँ हातमा ठ्वाक्क ठोङ्दै हुन्छ, ठिकै हुन्छ। लो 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 लो
हाला।
लो मजा सुन्नुहुँदैछ नि त्यो आवाज। पहिला चाहिँ हाम्रो गाउँमा यस्तै कराउँथ्यो।
हात खुट्टा
जा जा अहिले पनि धु, हातहरू धु, के के पक्रिरहेछ। सबैजना गुड मर्निङ। आज चाहिँ अब तपाईँलाई हिजो भनेँ आज फर्किने, तर यसको हाम्रो चाहिँ यसरी हुन्छ नि कटिङ, यी प्रोफेसनल स्टाइलले हुँदैछ यसको। आज दामी कटिङ हुँदैछ अयानको। यहाँ मेरो पालोमा आउँदैछ, यिनीहरूको पनि पालो छ। यिनीहरूको कहाँ हुन्छ अहिले? यस्तो पर्खिन के भएछ त अन्त? फिनिसिङ भएछ नि त अब, पक्न आँट्यो, दामी भएन, हिरो जस्तो भएछ त। के अरे नाम यसको? गर्लफ्रेन्ड तिमीहरूको चाहिँ छैन? ए भाइको गर्लफ्रेन्ड छ अरे, अवन्तिका त को अरे भाइ? अँ माया गर्छ? माया गर्छ? अँ ए कहिले भेट्छ तिमीहरू?
भोलि
अँ भोलि हेर्छ? खोल्ने खाँदै लभ होला हो। खोल्ने खाँदै लभ गर्छ? ल फुच्चेको पनि रहेछ गर्लफ्रेन्ड।
अब नुहाइदिनु।
यसको पालो चिम्बुको एक पछाडि लाग्छ अन्त यसको पनि ठुलो भयो। यो चिम्बुको दुईवटा गर्लफ्रेन्ड भएको पनि टनाउँदैछ। गएको पनि फिनिसिङ भयो, फिनिसिङ दामी भयो। यता यता फर्कि त। आइसाला। ल अब तपाईँले यो देख्नुहुँदैछ किन होला भनेर चाहिँ तपाईँहरूलाई म देखाउन जान्छु, यो चाहिँ किन लिएर गएको भनेर। यहाँनिर चाहिँ के छ के छ भर्नुपर्छ यो। ल डल्ले पाकेछ एकदमै। अन्त अब यो टिपेर चाहिँ यहाँ हुन्छ। यहाँको चाहिँ मोटामोटी टिपिसक्यौँ, यहाँ यति चाहिँ भएछ है। यहाँ पनि छ, माथिपट्टि पनि छ। अब यो पनि टिप्ने हो, कति हुँदो रहेछ है। बस्तीमा ससुरालीमा आयो भने चाहिँ यति चाहिँ फाइदा छ है। यहाँ चेप्पा पनि छ फेरि। ल यहाँ कफी पनि भइरहेको रहेछ। चिम्बु आयान त ऊ पर छ ऊ हो। हामीले चाहिँ ढ्याक्कै टिप्यौँ त 1 किलो जस्तो होइन। अब मा तल अदुवाबारीमा जानु छ जाउँ धेरै नि फाइदा छ फाइदा बस्तीमा बस्यो भने चाहिँ। ल आज चाहिँ स्पेसल यिनीहरूलाई चिकन विङ्स स्टिममा बनाउँदैछु फेरि second trip. Steam chicken wings कस्तो लाग्यो त भाइलाई? भाइ मिठो रहेछ? चिम्बुलाई कस्तो लाग्यो?
बोल्न मिठो छ भाइ।
कस्तो राम्रो छ? भरे उयो बनाउनुपर्छ।
मजाले निस्किन्छ त राइट स्टाइलले खाइदिनु पर्छ आज पत्तामा।
यो दाल त छोप्छ होइन आपा?
पत्तामा। दाल यहाँ दाल यहाँ चाहिँ आज अर्ग्यानिक स्टाइलमा खाइदिएको है यहाँनिर। है आज चाहिँ हामी फर्किने। अन्त हामी कपाल पनि चटक्कै यहाँनिर बहुत छडा काट्यो, भाइको पनि काट्यो, फुचेल चाहिँ काटेन। हामी चाहिँ मामाको पनि एकछिन भेटेर चाहिँ अब खानासाना खाएर चाहिँ घर फर्किने हो। 10 माइल मामाले एकछिन बोलाएर चाहिँ गएको। यिनीहरू एजराले दामी काटेछ कपाल चाहिँ, घरमै पो हो। यहाँ त आयो भने त ढोकै छ कपाल सपाल काट्नु हो। म चाहिँ अम्बक मामाले दिएको छ। यहाँ रुखमा चढ्नु आँटेको अम्बक चाहिँ दामी हुन्छ। ओ यहाँनिर टिप्दा चाहिँ म खिच्नु सक्दिनँ होला यहाँनिर। अम्बक टिप्छु म अब यहाँबाट। ओ म चाहिँ रुखमा चढेँ कि अम्बक यहाँनिर अम्बक यहाँ। ए म चाहिँ रुखमा चढाएर चाहिँ अब अम्बक यहाँ यहाँ पनि छ। मामाले दिएछ, बेसी लानु हुँदैन है अम्बक। यहाँ माथि देख्दैछ अम्बक। अब यहाँ बसेर फ्याँक्छु ल म। आइज भाइ यता, लु पक्रे। आउँछ। ओहो एउटा चाहिँ खाइदिनु पऱ्यो एउटा चाहिँ, यो चाहिँ ल भाइ खान्छु। अर्ग्यानिक मिठो रहेछ भाइ, खा। घुमिरहनु त अन्त। भरे पुग्यो अन्त। ल है अम्बक पनि टिप्यो, एक प्लास्टिक भयो। अन्त अयन चाहिँ फेरि मामाले गँडेलाई पक्रिनु लाने रे भन्दैछ। अन्त त्यसलाई खाना खानु मानेको छैन। अन्त हामी चाहिँ हतार भइसक्यो गएको। म चाहिँ अब चाहिँ निस्किने हो। पोसियारलाई पनि बाई बाई। अब चाहिँ हामी यहाँबाट छुटेको, यसले पनि पक्रेछ, मामाले जरे मामाले पक्रिदिनु भएछ। Bye bye. जरे मामा चाहिँ गँडेलाई पक्रिँदैछ। ल हामी चाहिँ गएको, अर्को भ्लगमा फेरि भेटौँ। यसरी नै माया गरिदिनुहोस् हामीलाई कोप्चीको भ्लगलाई। अब चाहिँ हामी लागेको, यहाँ भिडियो गर्नु सक्दिनँ, हातभरि सामान छ है। ल है त्यसो भए अर्को भ्लगमा, रमाइलो भ्लगमा भेटौँ। ल जाउँ।